यदि मैले 35 दिनमा पैसा दिन सकिनँ भने तपाईँहरूले मलाई जानकारी गर्नुपर्छ। कथाञ्चित मैले 35 दिनभित्रमा पैसा दिन सकिनँ भने मलाई अप्ठ्यारो नहोस् भन्दा अप्ठ्यारो पर्दैन, तपाईँलाई जानकारी हुन्छ। फेरि खाना खाएर जाउँ भन्ने सोचले 2-5 मिनट 7 मिनट ढिलो हुँदाखेरि चाहिँ ज्यानै मारेको जस्तो गरेर तगादा गर्दाखेरि म थोरै रिसाइदिएँ। लेख्ने हेरे 7 दिन,
कहिले कुन महिनाको कुरा? 7 दिने पत्र टेन्टेटिभ
यो लगभग 1-1.5 महिना होला है सर है। अनि हो नि रुबी सर, तपाईँ अघि झुट बोल्नुभयो, नबोल्नुहोस् है। त्यसो भए 35 दिनकोमा दिनुहोस् भन्नुभयो। अनि 35 दिन भनेको त निकै हो, तर उहाँहरूले आजसम्म म झुट बोल्दिनँ, उहाँहरूले सेतो लुगा लगाएको छ, पत्र दिएको छ भने मलाई लाज लाग्छ है।
दिने त 3 दिने कुरा, 3 दिने पत्र जुन सुरुमा 3 दिने पत्रमा अब्जेक्सन आयो नि, 3 दिने पत्रमा प्रकाश दाइ के भएको? उहाँले जुन पत्र दिनुभएको जस्तो कुरा आएपछि यसलाई सकौँ ल अनि फेरि हिसाबले
अब अलिकति कुरा बिचमा रोकियो क्या, उहाँले भन्छु ल फेरि।
3 दिने पत्र
छोटो मिठो है।
जुन खाना खाने भोलि आउनुहोस् भन्नुभयो, म खाना खाने क्रममा मलाई खाना खान पनि दिनु भएन, म रिसाइदिएँ। के हो तपाईँहरूको पारा, खाना पनि खान दिनुहुन्न तपाईँहरू, प्लिज मलाई खाना त खान दिनुहोस्, कति टाढो छ, दुई पालामा म आइहाल्छु भने। अनि त्यो कुरो भन्दाखेरि मलाई हप्कायो डप्कायो भनेर उहाँ सिओ सामान पुऱ्याएर सिओले मलाई फोन गर्नु, सिओले पनि हप्काउनु भयो मलाई। लास्टमा सर मैले तपाईँहरूको स्टाफलाई हप्काएको छुइनँ, म खाना खाँदै थिएँ, आँगनको ब्याङ्क छ, दारी काट्दा ढिलो भयो, खाना खाएर जाउँ भन्ने सोचले 2-5 मिनट 7 मिनट ढिलो हुँदाखेरि चाहिँ ज्यानै मारेको जस्तो गरेर तगादा गर्दाखेरि म थोरै रिसाइदिएँ। मलाई खाना खान त दिनुहोस् चाहिँ मैले भनेको भन्दाखेरि ए त्यत्रो ठुलो त कुरा रहेन छ, जानुहोस् प्रकाशजी भन्नुभयो। उहाँ पनि रिसाउनु भयो एकछिन। अनि उहाँ गएर कुरा गर्दाखेरि तपाईँहरूले त अति नै गर्नुभयो, म त खाना खान पनि दिनु भएन भन्दा उतै त घर हो मेरो भन्दा ए यही घर हो दाइ भन्नुभयो उहाँले। अनि ए त्यसो भए त नरिसाउनु ल दाइ भन्नुभयो, राम्रैसँग हातसात मिलायौँ। अनि ताल पर्दाखेरि म तपाईँकैमा खाना खान आउनु पर्ने आउँछु भन्नुभयो, मलाई पनि खुसी लाग्यो, सक्यो त्यो कुरा। त्यहाँबाट के गर्नु भने तपाईँ 7 दिने पत्रमा साइन गर्नुहोस् भन्नुभयो। लेख्ने हेरे 7 दिन,
कहिले कुन महिनाको कुरा? 7 दिने पत्र टेन्टेटिभ
यो लगभग 1-1.5 महिना होला है सर है।
होइन, धेर हो त्यो भएको भनेको त लगभग माघको लास्टतिरको कुरा हो, किनभने फागुनको राष्ट्र ब्याङ्कको आउने बित्तिकै जस्तो कुरा हो।
एनिवे जहिले होस् त्यो पनि म तपाईँ
एउटा कुरा मैले जोडिहालेँ, जस्तै 7 दिने पत्र दिनुभन्दा अगाडि 15 दिने पत्र आएको थियो नि त।
होइन सुन्नु न, पत्र दिएकै छैन उहाँले।
ओके, 7 दिने पत्र भन्नु त।
7 दिने तपाईँले 7 दिनभित्र पैसा तिर्छु भनेर एउटा चिठी लेख्नुहोस् भन्नुभयो।
ए ओके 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 ओके।
अनि हो नि रुबी सर, तपाईँ अघि झुट बोल्नुभयो, नबोल्नुहोस् है। अनि मैले के भने म 7 दिनमा यस्तो अवस्थामा कहाँबाट पैसा निकाल्नु, 7 दिनमा त म दिनु सक्दिनँ होला। अनि त्यसो 15 दिनकोमा दिनुहोस् भन्नुभयो। अनि 15 दिनको पनि म ग्यारेन्टी लिन मलाई गाह्रै छ अहिले भने क्या। त्यसो भए 35 दिनकोमा दिनुहोस् भन्नुभयो। अनि 35 दिन भनेको त निकै हो, तर ठिक छ ल 35 दिनकोमा त ठिकै छ, मलाई निवेदन लेख्न आउँदैन, तपाईँहरू लेख्नुहोस् म साइन गर्छु। तर यो साइन गर्दाखेरि यो 35 दिने यो मैले एप्लिकेसनमा साइन गरेको कुराले भोलि मलाई अप्ठ्यारो पर्छ कि पर्दैन भनेर सोधेँ। सर त्यस्तो पर्दैन प्रकाश दाई, यो त हामीलाई पनि प्रेसर दिएको हुन्छ माथिबाट, कथाञ्चित मैले 35 दिनभित्रमा पैसा दिन सकिनँ भने मलाई अप्ठ्यारो नहोस् भन्दा अप्ठ्यारो पर्दैन, तपाईँलाई जानकारी हुन्छ। फेरि साइन चाहिँ गर्नु दाई, हाम्रो पनि जागिरको सवाल छ, माथिबाट प्रेसर छ भन्ने कुरामा सहमतमै, सुन्नुहोस् है, सहमतमै मैले साइन गरेको। तर मैले एउटा शर्त के राखेँ भने यदि मैले 35 दिनमा पैसा दिन सकिनँ भने तपाईँहरूले मलाई जानकारी गर्नुपर्छ होइन, र मलाई कुनै पनि किसिमको घटना घट्नु हुँदैन भनेर मैले साइन गरेर गरेको। तर उहाँहरूले आजसम्म म झुट बोल्दिनँ, उहाँहरूले सेतो लुगा लगाएको छ, पत्र दिएको छ भने मलाई लाज लाग्छ है। मलाई उहाँहरूले न सूचना गर्नुभयो, न पत्र काट्नुभयो, न हेलो भन्दा सुन्ने ठाउँमा छ, न मलाई हेलो भन्नुभयो, न मलाई फोन गरेर जानकारी दिनुभयो। मैले वैशाख 26 गते 6,25,000 रकम मध्येबाट म बारम्बार यो कुरा भन्दैछु।